जसले खेलकुदमा आफूलाई निपुणताका साथ अगाडि बढाउन सक्छ त्यो मान्छे जहिले पनि सफल हुन्छ, हेल्दी हुन्छ र देशको समग्र विकासमा उसको भूमिका हुन्छ। खेलकुदका धेरै विधाहरू छन्, तर आज हामी नेपालको खेलकुद जगतमा सबैभन्दा उत्कृष्ट विधा मोटर खेलकुद गजब छ। मान्छेहरूले मोटर खेलकुद यसलाई अगाडि बढाउन the underland समूहले, टिमले जुन काम गरेको छ, यो टिमलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूको टिम राम्रो छ, तपाईँहरूको केमिस्ट्री मिलेको छ। संसारमा सबैभन्दा राम्रो कुरा केमिस्ट्री मिलेपछि चारजनाको टिमको इन्डियाबाट आउनुभएका सिंहजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ केही गर्न चाहनुहुन्छ नेपालको खेलकुद क्षेत्रको विकास र विस्तारमा, एकपटक उहाँलाई ताली बजाएर तपाईँले अभिनन्दन गरिदिनुहोस्। खेलकुदमा नेपाल भारत सम्बन्धको पनि गजबको संयोग छ। त्यसैले नेपाल भारत खेलकुदको सम्बन्धको बारेमा धेरै चर्चा गर्न चाहन्न आज। म गौतमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले राम्रो टिम बनाउनु भयो, त्यसैले तपाईँको यो च्याम्पियनसिप सफल हुन्छ, अब सफल हुन्छ। तपाईँमा जुन क्वालिटी छ, मर्जनजी एकदम काम गर्न चाहने साहसी महिला भन्छु म, हिम्मतिलो, टिमवर्कमा मान्छेले जब विश्वास गर्छ नि संसारमा विजय प्राप्त गर्छ। यो टिम राम्रो छ र यो टिममा भारत र नेपालको छ नि एउटा संयोग पनि मिलेको छ। त्यसैले मोटर खेलकुदले, मोटर स्पोर्ट्सले अब बाजी मार्यो, विजय प्राप्त गर्यो। संसारमा मान्छेहरू सफल बन्नको लागि अथवा असल बन्नको लागि अथवा मान्छेहरूले जीवनमा गर्नुपर्ने धेरै कुराहरू भनेको खेलकुदसँग जोडिएको हुन्छ। तपाईँहरू बिहान मर्निङ वाक गर्दा पनि खेलकुदै हो त, तपाईँहरू जिम घरमा जाँदा पनि त्यो खेलकुदै हो, तपाईँहरू विभिन्न मिटिङहरूमा जाँदाखेरि तपाईँहरूको हिँड्ने स्टाइल, बोल्ने शैली, कला सबै खेलकुदसँग जोडिएको हुन्छ। जब तपाईँहरू मोटर चलाउनुहुन्छ तपाईँहरूको दिमागमा सडकमा अहिले हामी यो मोटर यहाँ चलाएर खेलकुदको एउटा नयाँपन, अनुपम एउटा प्रयोग नेपालमा सुरु गर्नुभएको छ सेसन 2। तपाईँहरू सबैलाई म अभिनन्दन गर्न चाहन्छु। ताली बजाएर उहाँहरू चारैजनाले तपाईँलाई अभिनन्दन गरिदिनुहोस्। धेरै राम्रो काम गर्नुभयो तपाईँले। किन भन्दाखेरि हाम्रो देशमा खेलकुदको कुरा गर्दाखेरि धेरै किसिमको नेपालीहरूले विश्वमा रेकर्ड पनि तोडेका छन्, रेकर्ड पनि तोडेका छन् है। नेपालीहरू सक्षम छन्, हरेक खेलकुदमा नेपालीहरू सक्षम छन्, तर हामीले त्यो वातावरण बनाउन सकेका छैनौँ। यो खेलकुदमा, यो च्याम्पियनसिपमा चाहिँ नेपालले विश्वलाई पनि एउटा सन्देश दिनुपर्छ र हामी सबै मिलेर यसलाई सहयोग गर्नुपर्छ। मान्छेहरू सपना धेरै देख्न सक्छन्, तर सपना देख्नु ठुलो कुरा होइन, सपनालाई विपनामा परिणत गर्नु ठुलो कुरा हो। आज म पनि तपाईँहरू सँगसँगै खेलकुदमा सहभागी हुन चाहन्छु। मोटर खेलकुदमा ऋषि धमलाको सहभागिता हुन्छ। तपाईँलाई सहयोग गर्न म सबै पुस्तालाई भन्न चाहन्छु, एउटा पुस्ता होइन। यो खेलकुदको कुरा गर्दाखेरि, यो किसिमको च्याम्पियनसिपको कुरा गर्दाखेरि नेपालमा बालकदेखि वृद्धसम्मले 80 वर्ष काटेको मान्छेले नै चलाउन सक्छ, 5 वर्ष काटेको बालकले नै चलाउन सक्छ। यसको एउटा संयोग छ, यो गजबको खेलकुद छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि खेलाडीहरू देशलाई अत्यन्त माया गर्नेमा पर्छ। खेलले नेपालको गरिमा, प्रतिष्ठा, शान, मान, लोकप्रियता विश्व जगतमा जुन प्राप्त गरेको छ, त्यसमा यो टिम अब नेपालको खेलकुद जगतमा एउटा अभियान सुरु भयो, W1 karting championship, यसले नयाँ सुरुवात गर्यो। त्यसैले म सबै कुरा छोडेर यो युवा जमात जसको यो देशमा बसेर हरेक व्यवसाय गरेर हरेक क्षेत्रमा काम गरेर यो देश बनाउन चाहने, यो देशको विकास र समृद्धि चाहने, यो देशलाई माया गर्ने पुस्ताहरूलाई म स्यालुट गर्न यहाँ आएको। म जहिले पनि युवाहरूको पक्षमा छु। युवाहरूले मात्रै देशलाई बनाउन सक्छ, युवाहरूले मात्रै देशमा खेलकुद क्षेत्रको विकास र विस्तारमा ठुलो फड्को मार्न सक्छ। त्यसैले हरेक क्षेत्रमा अब युवाहरूको पहुँच, प्रभाव र लिडरसिपको, नेतृत्वको कुरा गर्ने हो भने अब युवाहरू आइसके, तातिसके, जागिसके, सक्षम भइसके। आज म तपाईँहरूलाई जाँदा जाँदै लामो कुरा गर्न चाहन्न। तपाईँहरूको जुन किसिमको एउटा अभियान छ त्यो अभियानमा ऋषि धमला जोडिन चाहन्छ र देशले अहिले खोजेको छ सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, एकता, राष्ट्रिय एकता देशलाई आवश्यक छ। मुलुकलाई राष्ट्रिय एकतामा लिएर जाने खेलकुदले नै हो। फेरि खेल भनेको त्यति ठुलो महत्त्व हुन्छ, सबैलाई बाँध्ने एकताको सूत्रमा बाँध्ने खेलकुदले हो। त्यसैले आजको दिनमा 3 करोड नेपाली जनतालाई, विदेशमा बस्ने, स्वदेशमा बस्ने सबै नेपालीलाई तपाईँहरूको यो विशेष कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि देश अहिले सङ्कटमा छ, देशमा विभिन्न घटना भइराखेको छ। हिजो पनि मैले माइतीघर मण्डलाबाट एउटा अभियान सुरु गरेको छु। म देशभरि जाँदैछु भोलिबाट। म सुनसरीदेखि वीरगन्जसम्म एउटा सद्भाव यात्राको लागि निस्कँदैछु। देशलाई दिगो शान्ति, विकास र समृद्धि चाहिएको छ, द्वन्द्व झगडा होइन। तपाईँहरूको कार्यक्रम मार्फत म सन्देश दिन चाहन्छु, देशमा सबैले सामाजिक सद्भाव है, सहकार्य, संयमता र धार्मिक सहिष्णुता, एकता, राष्ट्रिय मेलमिलाप आजको आवश्यकता हो। देश बनाउनै पर्छ। देशमा कुनै पनि नेपालीले द्वन्द्व चाहेको छैन। एउटा कुरो म भन्छु, यो देशलाई खतरा छ भने तीनवटा शक्तिबाट खतरा छ। त्यसको व्यवस्थापन हामीले समयमै गर्नुपर्छ। एउटा आन्तरिक द्वन्द्व, अर्को बाह्य हस्तक्षेप, अर्को कतिपयले मलाई भन्छन्, ऋषिजी खेलकुदको कुरा गरिरहँदाखेरि के नेपाल ठुलो दुर्घटनामा जाँदैछ? जाँदैन भन्छु म। किन भनेर सोध्छन्। नेपालका जनताहरू जस्तो सुकै द्वन्द्व व्यवस्थापन गर्न पनि सक्षम छन्। नेपालले नै आज विश्वमा एउटा सन्देश दिएको छ, नेपालीहरू मिलेर बस्छन्, नेपालीहरूको एकता आजको आवश्यकता हो। त्यसैले सबै नेपाली मिलेर बस्ने, सबै नेपाली। पृथ्वीनारायण शाहले त्यतिखेर कस्तो परिकल्पना गर्नु होला, नेपाल भनेको सबै जातको फुलबारी हो, सबै जातको फुलबारी हो। त्यो फुलबारीमा हामी सबै रमाउन सक्छौँ, बस्न सक्छौँ। सहकार्य, प्रेम र एकता आजको आवश्यकता हो। एकले अर्कालाई प्रेम गर्ने, माया गर्ने, सम्मान गर्ने, आदर गर्ने। मैले उहाँको सम्मान गरेँ भने उहाँले मलाई सम्मान गर्नुहुन्छ। मैले तपाईँहरूको सम्मान गर्न सिकेँ भने मात्रै म सफल हुन्छु। सबैभन्दा ठुलो कुरा, नेपालीहरू वीर हुन्। नेपालीहरूले कहिले हारेको छैन, हार्दैन। त्यसैले मैले तीनवटा कुरा भनेको थिएँ। एउटा, कतै नेपालको विखण्डन हुने हो कि भनेर मलाई धेरैले सोध्छन्। कहिल्यै हुँदैन, यस्तो कुरा सोध्दै नसोच्नु भन्छु म। नेपाल विशाल देश हो। नेपाली जनता आफ्नो देशको समस्या समाधान गर्न आफै सक्षम छन्। जय नेपाल।